पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवालाई पक्राउ गरेर नेपाल ल्याइने भएको छ। देउवा दम्पतिलाई पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएपछि अब उनीहरू पक्राउको सूचीमा परेका छन्। उपचारका लागि भन्दै चुनावको मुखैमा सिङ्गापुर गएका देउवा दम्पति पक्राउको डरकै कारण नेपाल नफर्किए पनि अब उनीहरू प्रहरीको पन्जाबाट बाहिर भने हुने छैनन्। नेपाल प्रहरीले उनीहरूलाई पक्राउ गर्न इन्टरपोलको सहायता लिँदैछ। इन्टरपोलमा विश्वका 196 देश सदस्य छन्। त्यसैले उनीहरू जहाँ गए पनि जहाँ लुके पनि अब पक्राउ पर्नेछन्। देउवा दम्पति र उनीहरूका नातेदारको सम्पत्ति अस्वाभाविक रूपमा वृद्धि भएको देखिएपछि सम्पत्ति शुद्धिकरण विभागको पत्रका आधारमा प्रहरीले पक्राउका लागि काठमाडौँ जिल्ला अदालत समक्ष अनुमति मागेको थियो। काठमाडौँ जिल्ला अदालतले उनीहरूलाई पक्राउ गरी अनुसन्धान गर्न अनुमति दिएपछि यो विषयले यतिबेला हलचल मच्चिएको छ। उनीहरू नेपालमा नै भएको भए सम्भवतः यतिबेला प्रहरी हिरासतमा पुगिसकेका हुन्थे, तर पक्राउ पर्न सक्ने सम्भावना देखेर नै चुनावको मुखैमा विदेश हानिए। यद्यपि उनीहरूको विदेश यात्रालाई देउवाको सचिवालयले उपचारका लागि भनेको छ, तर सिङ्गापुरमा उपचार गरेका देउवा उपचार सकिएपछि नेपाल फर्किएनन्, बरु श्रीमती आरजू राणा देउवासहित उतैबाट हङकङ गए। उनीहरू अहिले हङकङमै छन् या त्यहाँबाट पनि कतै गइसके भन्ने कुरा खुलिसकेको छैन। यद्यपि उनीहरू हङकङमै रहेको अनुमान गरिएको छ। हङकङमा रहेका उनीहरूलाई पक्राउ गर्न नेपालबाट प्रहरी जाने होइन र त्यो मिल्दैन पनि, तर इन्टरपोलमा सूचना जारी भइसकेपछि भने त्यहीँको प्रहरीले पक्राउ गरेर उनीहरूलाई नेपाल सुपुर्दगी गर्नेछ। कतिपय अवस्थामा कतिपय देशसँग सुपुर्दगी सन्धि नहुँदा पक्राउका लागि पनि अप्ठ्यारो पर्ने परिस्थिति भने रहन्छ। पटक पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा यी र यस्ता प्रक्रियाबारे जानकार नहुने कुरै भएन। त्यसैले पक्राउका लागि पुर्जी जारी भएको सूचना बाहिरिएसँगै उनी परिवारसहित कुनै सुरक्षित देशतर्फ लागेको हुन सक्ने अनुमान पनि गरिएको छ। तर जुनसुकै देश गए पनि या जान खोजे पनि इन्टरपोलले उनीहरूलाई पक्राउ गर्ने नै गरी कदम चालेको अवस्थामा उनीहरू पक्राउ पर्नेछन्। उनीहरू जुन देशमा रहन्छन् त्यही देशको प्रहरीले पक्राउ गरेर नेपाललाई बुझाउनेछ। देउवा दम्पतिको बठ्याइले अब त्यति धेरै काम गर्ला भन्ने देखिँदैन। जेनजी आन्दोलनका क्रममा उनीहरूको बुढा नीलकण्ठस्थित घरमा जलेको नोटबाट सुरु भएको अनुसन्धान अन्य घर, जग्गा, बैंक ब्यालेन्स र विभिन्न स्थानका लगानीसम्ममा केन्द्रित भएपछि देउवा दम्पति समस्यामा परेका हुन्। ढिलो चाँडो पक्राउ परिन्छ भन्ने बुझेरै यसबीचमा सम्पत्ति व्यवस्थापनका लागि उनीहरू विदेश हानिएको कतिपयको अनुमान थियो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा उपचारका लागि सिङ्गापुर जाँदै गर्दा उनकी श्रीमती आरजू राणा देउवा केही दिन सिङ्गापुर रहे पनि त्यसपछि भारत फर्किएकी थिइन्। भारतमा उनले कहाँ कोसँग के कस्तो कुराकानी गरिन् भन्ने कुरा गोप्य रहेको छ। उनी केही दिन भारत बसिन् र त्यसपछि सिङ्गापुर फर्किन्। सिङ्गापुरमा पनि उनी धेरै दिन टिक्न सकेनन्। पक्राउको डरले मनमा दन्दनी बलेको आगो निभाउन उनी पति शेरबहादुर देउवासहित हङकङ पुगिन्। हङकङपछि उनीहरू कहाँ गए, के गरे, अझै त्यहीँ छन् भन्ने कुरा खुलेको छैन। तर अब पटक पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री तथा देउवा पत्नी आरजू राणा देउवाले जहाँ गए पनि अब चैनले बस्न भने पाउने छैनन्। बुढेसकालमा केही दिन भूमिगत शैली त अपनाउलान्, तर रेड कर्नर नोटिस जारी भएपछि देउवा दम्पति जहाँ भए पनि प्रहरीको फन्दामा पर्नेछन्। र यसअघि कुनै पनि देशबाट नेपाल भित्रिँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरीको स्यालुट खाएर आउने गरेका उनीहरू अब उस्तै परे हत्कडीसहित विमानस्थलबाट बाहिरिनेछन्। पछिल्लो पटक शाही शासनकालमा केही समय प्रहरीको हिरासत भोगेका पूर्व प्रधानमन्त्री देउवा अब बालेन शाहको शासनकालमा श्रीमतीसहित हिरासतको जीवन बिताउनेछन्। सम्पत्ति शुद्धिकरण अभियोगमा उनी दोषी ठहरिएको खण्डमा हिरासत हुँदै जीवनको यो उत्तरार्धमा उनका दैनिकी अब जेलमा बित्नेछन्।